अब मैले हेरिरहेको छु, अब यो तिजका गीतको नाममा चाहिँ अलिकति विकृति भएकै छ सम्बन्धित कलाकारहरू जो हुनुहुन्छ र चेली र माइती अनि घर, यो तिनवटा कुराको चाहिँ त्यहाँ दुःख, व्यथा, वेदना, माइती पक्षका कुराहरू, घर पक्षका कुराहरू अनि त्यहाँभित्र आफ्नो परिवारका समस्याहरू, आफ्नो जुन व्यवहारका समस्याहरू आएकै तिज गीत चाहिँ तिज गीतहरू हो कि आफूलाई थाहा नभएको विषयमा चाहिँ नबोल्दा अलि राम्रो होला कि जस्तो लाग्छ। जस्तो मलाई अब अहिले श्याम भाइले अब मैले थाहा नभएको विषयमा बोल्नुहोस् भन्नुभयो भने म बोल्दिनँ, हजुर माफ गर्नुहोस् भनिदिइहाल्छु। गीत सङ्गीतको क्षेत्रमा दुर्गेशको एउटा छुट्टै प्याटर्न छ, छुट्टै एउटा शैली छ, त्यो युथलाई क्याच गर्ने, त्यसलाई म सम्मान गर्छु। तर तिज गीत भनेर दुर्गेशले निकालिरहँदाखेरि त्यो चाहिँ तिज गीत हो जस्तो मलाई लाग्दैन। कलाकारले त्यो बोल्दाखेरि चाहिँ गीत एकजनाको भन्दा एकजनाको गाउँदाखेरि चाहिँ दर्शक नै अलिकति कन्फ्युजमा जस्तो होइन, केही पनि नलेज नभएको जस्तो पनि भएको छ। त्यसमा त दुर्गेशले न्याय दिन सकेको होइन, किनकि दुर्गेशको जुन आफ्नो फेभर, आफ्नो शैली थियो, त्यो शैलीको गीत गाइदिएर बरु तिजकै गीतहरू पशुपति शर्मा लगायतका अरू गाएको गाइदिएर चाहिँ म यो नारायण गोपाल स्वर सम्राटको गीत गाउन सक्दिनँ हजुर, मेरो त्यो लेभलमा मैले रियाज गरेको छैन र त्यो लेभलमा मेरो आवाजले चाहिँ साथ दिन्न भनेर माफ माग्नु पर्थ्यो होइन। तर अब दुर्गेशलाई पनि त्यति बेला म गाउन सक्छु भन्ने एउटा घमण्ड चढे जस्तो लाग्यो, त्यो घमण्डले पनि अलिकति गाह्रो भएको हो। हामी सिरियलको पहिलो एपिसोड सुट गर्दैछौँ, अब दोस्रो तेस्रो चौथोमा केही चेन्ज भएर आउँदैछ अझ पनि। न अब फेरि ज्योति काफ्ले नै इन्भल्भ भएर आउन सक्नु होला, अरू कोही पनि आउन सक्ला। कुनै पनि कलाकारको एक रुपियाँ पनि पैसा बाँकी छैन, त्यो मिडियाहरूले मलाई दिइसकेपछि मैले उहाँहरूलाई दिने पैसा हो होइन।
आउनुहोस्, सुरुवातमा स्वागत गर्छु अशोक धिताललाई। स्वागत छ।
नमस्ते सबै आदरणीय मेरो प्यारा दर्शक महानुभावहरू, र विशेष धन्यवाद दिन चाहन्छु श्याम हरि शिवभक्ति, फिल्मी कुरा अनि आर्टिस्ट खबर.com। मैले यति बेला गोपीकृष्णलाई एकदम मिस गरिरहेको छु।
ओके अशोक सर, अब बिचमा टेलिफिल्म रोकियो होइन, भद्रगोल कति महिना रोकियो?
भद्रगोल पनि लकडाउनकै कारणले लगभग 4 महिना भनौँ, 4 महिना
4 महिना रोकियो भद्रगोल, अहिले प्रसारणमा छ।
यो एपिसोडबाट प्रसारण आएको एक हप्ता भयो, अब सुटिङ भोलि हुँदैछ होइन। बल्ल एक हप्ताबाट चाहिँ भद्रगोल नयाँ अब आर्थिक वर्षबाट त जहिले पनि टेन्डर हुँदा मिडियाबाट नयाँ आउने क्रमसँगै एक एपिसोड भयो, अब सुचारू हुँदैछ।
अब पहिलो एपिसोड लकडाउन पछाडिको रेस्पोन्स के आएछ? युट्युबमा रिलिज भइसके पछाडि के लेखेका छन् अडियन्सले?
यो लकडाउनले चाहिँ आम दर्शकहरूलाई अलिकति हिंताबोध अनि काहीँ काहीँ चाहिँ दिमागहरू डिस्टर्ब भइरहेको, यता पनि कोरोना, यता पनि हात धो, यता पनि सेनिटाइजर लगा, यता मास्क लगा, त्यो न्युजहरू बढी सुनेर चाहिँ अब हास्य श्रृङ्खला फ्रेस हेर्दा चाहिँ आफ्नो मनलाई पनि एउटा भनौँ न त्यो सन्तासबाट, त्यो इरिटेसनबाट चाहिँ अलिकति मुक्त गरे हो कि भन्ने आभास मैले गरेको छु होइन। अब कतिलाई त थाहा पनि छैन, यो जस्तै अब यो एपिसोड नयाँ आएको छ, धेरैजना दर्शकहरूलाई थाहा पनि छैन, किनकि अझै पनि उहाँहरू कन्फ्युजमै हुनुहुन्छ। लकडाउन खुले पनि अब सहज त भएको छैन नि त, त्यही भएर
हो, कोरोना हटिसकेको छैन। कलाकारहरूको चाहिँ के छ बिचमा, उहाँहरू कसरी रहनु भएछ? तपाईँ त टिमको लिडर भइसके पछाडि बुझ्नुभयो होला, कलाकारहरूको अवस्था के थियो बिचमा?
कलाकारहरूको अब भ्याली बाहिर गएको कलाकारहरूसँग त्यति जोडिन पाइनँ होइन। भ्यालीभित्र रहेको धेरै कलाकारहरूसँग मेरो उठबस भइरहन्थ्यो, फोनमा कुरा गरिरहन्थेँ र केही राहतहरूकै पनि अवस्था आयो, केही कलाकारलाई राहत पनि प्रदान गरेँ दुई पटक। र विशेष गरी हाम्रो लाइटम्यान हाम्रो शिवदाईहरू, उहाँहरू अलिकति पीडित पनि हुनुहुन्थ्यो र उहाँहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। कलाकारहरूलाई त यो लकडाउनमा कलाकारलाई भन्दा पनि प्राविधिकहरूलाई चाहिँ सहयोग गर्यो धेरैले।
अब अहिले श्रृङ्खला सुरु भएको छ, तर अब श्रृङ्खलाकै तपाईँको सहकार्यमा सहयात्री गर्ने लेखक निर्देशककै भूमिकामा हुनुहुने ज्योति काफ्ले उहाँ हट्नु भएको छ र मार्केटमा अब निकालिएको भन्ने हल्ला पनि आइरहेछ। खास ज्योति काफ्ले आफैमा कलाकारितामा लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ र उहाँको क्यारेक्टर मङ्गल थारू यो रुचाइएको पनि थियो। उहाँ चाहिँ भद्रगोलबाट 81 आउट हुनुभएछ, कारण के हो?
उहाँ अब राम्रो कलाकार पनि हुनुहुन्छ होइन। उहाँसँग चाहिँ मेरो र उहाँको खास समझदारी हो मिडिया हबसँग, अनि उहाँसँग चाहिँ हाम्रो खासै धेरै एग्रिमेन्ट पनि थिएन, एग्रिमेन्टको हिसाबमा 13 एपिसोड मात्रै थियो होइन। त्यस पछाडि चाहिँ अब यो कोभिडले गर्दाखेरि समय पनि अलिकति अनुकूल भएन र उहाँसँग एग्रिमेन्ट पनि सकिसकेको हुनाले पनि उहाँलाई चाहिँ हटाइएको भन्दा पनि उहाँ इन्भल्भ हुनुहुन्न भनौँ न, उहाँ अहिले हामीसँग आबद्ध हुनुहुन्न, उहाँको कलाकारिता त जारी नै छ, तर भद्रगोलमा चाहिँ उहाँ अहिले अनुबन्धित चाहिँ हुनुहुन्न भन्ने मात्र कुरा हो।
योभन्दा केही समय अगाडि तपाईँले मेरै अन्तर्वार्तामा तपाईँहरू दुईजनालाई सँगै प्रस्तुत गर्दा जति बेला तपाईँले भद्रगोलको एउटा निर्देशनको जिम्मेवारी पाउनु भएको थियो त्यति बेला वर्ष दिनको एग्रिमेन्ट छ, सँगै सहयात्रा गर्ने भनिरहनु भएको थियो।
हजुर।
फेरि तपाईँले अहिले 13 एपिसोडको मात्रै एग्रिमेन्ट भन्नुहुन्छ, यो त अन्याय भएन उहाँमाथि?
होइन होइन, यस्तो थियो नि त, जस्तो वर्ष दिनको त एग्रिमेन्ट किन छैन भन्ने कुरा नि प्रश्न छ भने आर्थिक मसान्तमा त जहिले पनि मिडियाहरूले नै टेलिभिजनमा एग्रिमेन्ट गर्ने हो नि त होइन। हामीले त त्यो सम्हाल्दाखेरि त लगभग लगभग असोजको लास्ट लास्टतिर त हाम्रो हातमा आएको थियो। अनि जुन कोभिडले गर्दाखेरि पनि त 4 महिना फेरि त्यहीँ पनि गइदियो क्या, त्यसरी चाहिँ हो क्या। चैतमै त हाम्रो प्रोग्राम जान्थ्यो होला, चैत वैशाख जेठ असार 4 महिना त त्यहीँ नै गइदियो नि होइन।
उहाँलाई चाहिँ अहिले पुनः सम्झौता भएको छ होइन मिडिया हबको एनटिभीसँग, अथवा भद्रगोल त अब मिडिया हबले नै उत्पादन गर्ने कार्यक्रम हो। यो पटकको उसमा चाहिँ किन अटाउन सक्नु भएन त ज्योति काफ्ले?
होइन, अब यो त यस्तो छ, अब मेरो मात्र पनि यसमा इन्भल्भमेन्ट हुँदैन, मिडिया पनि त्यसमा अब साझेदार भएको हिसाबले होइन। अब यो पछिल्लो समयमा त यो कोभिडले गर्दाखेरि त के हुन्छ समय र कसरी जान्छ समय भन्ने पनि त्यो सोच्ने कुरा पनि अलिक फरकै बनाइदियो क्या। अब बिजनेस पनि अब सिरियल आयो भने पनि मार्केट जेरै हो अहिले होइन। युट्युब पनि अब पहिला आइरहेको पर्सेन्टभन्दा केही कमै रहेछ। अनि यो कुराले पनि अब त्यो आन्तरिक कुराहरू पनि हुनसक्छ मिडियाहरूको होइन। अनि अब मैले चाहिँ भर्खर आइरह भएर अब हामी सिरियलको पहिलो एपिसोड सुट गर्दैछौँ, अब दोस्रो तेस्रो चौथोमा केही चेन्ज भएर आउँदैछ अझ पनि। न अब फेरि ज्योति काफ्ले नै इन्भल्भ भएर आउन सक्नु होला, अरू कोही पनि आउन सक्ला, अरू कसरी जाने भन्ने चाहिँ हाम्रो होइन।
चान्सेस कतिको छ ज्योति काफ्ले पुनः आउनु?
अनि चान्सेस त असम्भव भन्ने कुरा केही पनि छैन। अब आज हामी भद्रगोललाई यसरी ल्याइरहेका थियौँ, चेन्जेस आइरहेको छ, कोभिडले गर्दाखेरि अर्को खालको माहौल बनिरहेको छ, जे पनि हुनसक्छ यो चाहिँ।
होइन, सबै कलाकार आबद्ध रहने तपाईँ हुनुहुन्छ, ज्योति काफ्ले मात्रै नरहँदाखेरि त उहाँको र तपाईँ बिचकै मनमुटाव हो कि भन्ने पनि शङ्का।
होइन होइन, हामी अब मित्रताको रूपमा साथी नै हौँ, अहिले पनि केही बिग्रेको छैन होइन। काम गर्ने सवालमा उहाँ पनि कुनै सिरियलमा आबद्ध हुनुहुन्छ, त्यो उहाँको फेसबुक स्ट्याटसबाट पनि थाहा भइसक्यो मैले होइन। अनि त्यो हिसाबले पनि अब उहाँले पनि
उहाँ निस्कनु भएको हो कि निकालिएको हो?
होइन, उहाँ त अब अहिलेको लागि त निस्किनु भएको भन्दा हुन्छ।
उहाँ निस्कनु भएको, निकालिएको होइन।
होइन,
अब झनै चुनौती थपियो नि, तपाईँ सिङ्गल होइन, लेखनको पाटो, निर्देशनको पाटो, फेरि आफू पनि खेल्नु भएको छ, यो बढी भार भएन तपाईँले?
यो त यस्तो छ, अब गर्दै नगरेको काम गरेको होइन, होइन गरिरहेकै काम गरिरहेको हो। त्यसमा अलिकति मेहनत अलिक बढी पर्ला, अलिकति समय बढी दिनु पर्ला। पहिला पनि मेहनत गरेरै काम गरे हो, अहिले पनि केही छैन। दर्शकहरूले माया गरिदिइरहनु भएको छ, त्यो नै माया भयो भने सबै कुरा गर्न सकिन्छ र केही हामी परिवर्तन त गरेर नै जान्छौँ। अब पहिला अलिकति कोभिड पछाडिको माहौल पनि सहज हुनु पर्यो। अनि अब दर्शकहरू पनि अब यो अहिले कस्तो खालको कुरालाई खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी सोचिरहेको अवस्था हो होइन। अब जस्तो पहिलाको जस्तै जेन्डर, पहिलाको जस्तै थिम, पहिलाको जस्तै हास्य व्यङ्ग्य पनि अलिकति परिवर्तन गर्नुपर्ने अवस्था पनि हो कि जेनेरेसन अनुसार हामी चेन्ज गर्ने कि समय अनुसार चेन्ज गर्ने कि भन्ने पनि सोचिरहेको छौँ। केही चेन्ज भएर होला।
अब मिडियाहरूको सवालमा त धेरै पटक कलाकारले पारिश्रमिक नपाएको प्रसङ्ग समाचारमा पनि छपछपी आइरहेका हुन्। अहिले के छ, भद्रगोलमा आबद्ध कलाकारले पारिश्रमिक पाएको छ कि छैनन्, के छ उहाँहरूको अवस्था? अहिले लकडाउन पनि भयो, बिचमा उहाँहरू पनि बेरोजगार हुनुभयो, यस्तो बखत त झन् एउटा मिडिया हबले अझ संरक्षण गर्नुपर्ने अवस्था होइन र?
मैले मिडिया हबसँग आबद्ध भएको लगभग 7 वर्ष भयो होला होइन। र प्रत्यक्ष रूपमा आफू लिडरसिप गरेर भद्रगोल ह्यान्डलिङ गरेको 1 वर्ष पुग्यो। यो 1 वर्षको अन्तरालमा हुन त अब सोम धिताल र अशोक धिताल दाजुभाइ हो भन्ने एउटा खालको आरोप आइहाल्छ होइन। सोम दाईले आजको दिनमा मैले देखेको छु जुन कोभिडमा कलाकारलाई प्राविधिकलाई अप्ठ्यारो परेको बेलामा नै ल अशोक भाइ कताबाट के हेरी सहयोग गर्ने भन्नुभएको थियो। उहाँको पनि केही अप्रत्यक्ष रूपमा मसँग सहयोग थियो, त्यो हिसाबले पनि हामीले गोजीबाटै पैसा उठाएर पनि सहयोग गरेको अवस्था हो कलाकार प्राविधिकहरूलाई होइन। र आजको दिनसम्म बरु सोध्नु होला तपाईँले, मलाई भन्दा पनि हामीसँग आबद्ध भएर काम गर्ने कलाकारहरूलाई सोध्नु होला, कुनै पनि कलाकारको 1 रुपियाँ पनि पैसा बाँकी छैन। त्यो मिडियाहरूले मलाई दिइसकेपछि मैले उहाँहरूलाई दिने पैसा हो होइन। र आजको दिनसम्म जब भद्रगोल हामीले गरिरहेको क्रममा मिडियासँग आबद्ध कुनै पनि कलाकार जो भद्रगोलसँग अनुबन्धित हुनुहुन्छ उहाँहरूको चाहिँ 1 रुपियाँ पनि पैसा बाँकी छैन।
ज्योतिजीको केसमा के छ?
सबै जो ज्योतिषीको पनि क्लियर छ, मेरो पनि क्लियर छ, सम्पूर्ण कलाकारहरूको एकदम क्लियर छ, 1 रुपियाँ पनि बाँकी छैन। अब कुनै एपिसोड आज खिच्ला, भोलि 1-2 दिन एक हप्ता भनेको त अब त्यो ट्रान्जेक्सनको हिसाबमा नि चेक साट्ने हिसाबको त्यो कुरा छोडिदिउँ होइन। एक हप्तासम्मको लागि नमानौँ, अरू कसैको पनि बाँकी छ भनेर आउनुभयो भने त्यसको लागि म भएँ।
अब तपाईँ कलाकार हुनुहुन्छ, पहिला सञ्चार क्षेत्रमा पनि आबद्ध रहेर लोकसङ्गीतको विकृति विसङ्गति के थियो नजिकबाट निहाल्नुभयो। अहिले पछिल्ला समय सार्वजनिक गीतहरू कतिको सुन्नु भएको छ एज अ अडियन्स, श्रोता भएर, लिसनर भएर?
म यो जुन लकडाउन पछाडि, लकडाउनको 2 महिना बितिसके पछाडि घरमा बस्न पनि आफ्नो पनि अब केही गरौँ, क्रिएटिभ मान्छे होइन, अनि म घरबाटै फेसबुक लाइभ गर्थेँ। फेसबुक लाइभ गर्दाखेरि मलाई लाखौँ मेरो फ्यानहरूले फलो गर्नुभयो। मैले लाइभ गर्दाखेरि 1 लाखले हेर्नुहुन्थ्यो। अनि त्यो भइसके पछाडि रेडियो काठमाडौँ 92.1 मेगाहर्जबाट मलाई प्रोग्राम चलाउने प्रस्ताव आइरहेको थियो र अहिले म त्यहाँ लगभग 1.5 महिनादेखि कार्यक्रम चलाइरहेको छु।
ए।
रेडियोमा कार्यक्रम चलाइरहेको हिसाबले पनि म अहिले अलिकति बढी यो गीत सङ्गीतको क्षेत्रमा फेरि पनि अपडेट हुन मलाई सजिलो भएको छ होइन। अपडेट हुने क्रममा मैले के बुझिरहेको छु भने हामीले जुन 58 सालदेखि नेपाली लोकगीत सङ्गीतमा भएका विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउने म आफै सञ्चारकर्मी होइन, त्यो क्रम त्यो बेलाको भन्दा अहिलेको अवस्था अझ फरक हो कि अलिकति विकृति विसङ्गति चाहिँ नेपाली मौलिकताभित्र, मौलिक गीत सङ्गीतभित्र पसेको हो कि यसमा कतै हामी जस्तो जिम्मेवार सञ्चारकर्मीले चाहिँ आवाज उठाउनलाई कमी भएको हो कि र हामीले नै संरक्षण गर्नुपर्ने गीत सङ्गीतमा यसरी चाहिँ विकृति विसङ्गति पस्यो भने अब आउने भावी पुस्ताले चाहिँ गीत सङ्गीतको बारेमा चाहिँ न उल्टो बुझ्ने हो कि भन्ने चाहिँ मलाई एकदम समस्या लागिरहेको छ।
र अहिले पछिल्ला रिलिज तिजका गीत पनि हेर्नुभयो तपाईँले युट्युबमा जो ट्रेन्डिङमा स्थान जमाइरहेका छन्, कब्जा जमाइरहेका छन्?
अब मैले हेरिरहेको छु, अब यो तिजका गीतको नाममा चाहिँ अलिकति विकृति भएकै छ। सम्बन्धित कलाकारहरू जो हुनुहुन्छ, म खरो रूपमै बोल्ने मान्छे पहिलादेखि नै, जस्तो अब हामीले तिजको गीत भनिसकेपछि चेली माइत जाने नै कुरा उठ्नुपर्छ, चेलीले घरमा बुहारी र सासू बिचको दुःख पीडा नै उठ्नुपर्छ, घर जान मन लागेको, माइत जान मन लागेको तर भाइ लिन नआएकै कुरा उठ्नुपर्छ होइन। र चेली र माइती अनि घर, यो तिनवटा कुराको चाहिँ त्यहाँ दुःख, व्यथा, वेदना, माइती पक्षका कुराहरू, घर पक्षका कुराहरू, अनि त्यहाँभित्र आफ्नो परिवारका समस्याहरू, आफ्नो जुन व्यवहारका समस्याहरू आएकै तिज गीत चाहिँ तिज गीतहरू हो कि। अब तिज गीत पछिल्लो समयमा पुरुष साथीहरूले गाउनु भएको छ। पुरुष साथीहरूले गाए पनि दोहोरीको रूपमा गाएको विगतका उदाहरणहरू धेरै छन्। हाम्रो पशुपति शर्माले गाउनु भएको छ, पशुपति भाइको पनि धेरै गीतहरू त्यो बेलामा चले। त्यो गीतहरूसँग सम्म आबद्ध हुँदाखेरि त्यसलाई विकृति विसङ्गतिको रूपमा लिइएन। तर पछिल्लो समयमा पुरुषले मात्र गाएर पनि तिजको गीत आइरहेछ। यसलाई चाहिँ तिजको गीत नभन्ने कि भन्ने मेरो सोच हो।
पछिल्लो समय चाहिँ कलाकारहरू एकपछि अर्को यो अन्तर्वार्ताका क्रममा आफ्नो अभिव्यक्ति विचार राख्दै गर्दा पनि बडो विवादमा आइरहेका छन्। यो श्रृङ्खला हेर्ने हो भने क्रमिक रूपमा यो लकडाउनकै बिचमा थुप्रै कलाकारहरू आफ्ना अभिव्यक्तिकै कारण विवादमा आए।
चिप्लिने क्रम जारी छ।
अडियन्सहरू पनि त्यो अभिव्यक्ति सुनिसके पछाडि आफ्नो एउटा अवधारणा बनाउनुतर्फ लागे। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अलिकति अध्ययनको कमी हो कि जस्तो पनि लागिरहेको छ मलाई। हुन त अब म त्यति ज्ञानी मान्छे, पढेको मान्छे, त्यति जानेको मान्छे पनि होइन, म आफै पनि सिक्दैछु। कलाकारिताको बारेमा त म शून्य छु अझ पनि, सञ्चारकर्मको बारेमा पनि केही सिकिरहेको विद्यार्थी नै हुँ। तर आफूलाई थाहा नभएको विषयमा चाहिँ नबोल्दा अलि राम्रो होला कि जस्तो लाग्छ। जस्तो मलाई अब अहिले श्याम भाइले अब मैले थाहा नभएको विषयमा बोल्नुहोस् भन्नुभयो भने म बोल्दिनँ, हजुर माफ गर्नुहोस् भनिदिइहाल्छु। अब मलाई लोकसङ्गीतको बारेमा सोध्नु, विकृतिको बारेमा सोध्नु, 58 सालदेखि विकृति विसङ्गतिको विरुद्धमा हामी लडिरहेको मान्छे, कला संस्कृति रीतिरिवाज चाडपर्व व्यथा वेदना मिसिएकै लोकगीत हुनुपर्छ भनेर आवाज उठाइरहेको मान्छे होइन। आज समग्र लोकगीत सङ्गीतकै क्षेत्रमा काम गरिरहेको म आफै पनि हुँ। 18 वर्ष भइसक्यो लोकगीत सङ्गीतको क्षेत्रमा काम गरेको। चिनिने बेलामा भद्रगोल बाहुन भनेर चिनियो, त्यो फरक कुरा हो। त्यही भएर नि नथाहा भएको विषयमा आदरणीय कलाकार भनेको जो हुनुहुन्छ सेलिब्रेटी भइसके पछाडि केही कुरा चाहिँ ज्ञान होस् भन्ने आम दर्शकको पनि धारणा हुन्छ र पत्रकार साथीहरूको पनि धारणा हुन्छ। त्यही भएर नथाहा भएको विषयमा नबोलिदिनु पऱ्यो। अब त्यो विषय थाहा छैन भने मलाई सरी, मलाई थाहा छैन भन्नु पऱ्यो, तर जान्ने भएर बोल्दाको चाहिँ प्रभाव हो कि जस्तो लाग्छ मलाई।
दुर्गेश थापाले निकालेको पछिल्लो तिज गीतको जो उहाँले ट्याग दिनुभएको छ बिच बिचमा 2 र 3लाई, त्यसलाई तपाईँ तिज गीत मान्नुहुन्छ कि मान्नुहुन्न सञ्चारकर्मीको रूपमा?
हजुर, म सञ्चारकर्मीको रूपमा मैले आदरणीय प्यारो भाइ दुर्गेशलाई मैले अब सानैबाट चिन्छु। अब गीत सङ्गीतको क्षेत्रमा दुर्गेशको एउटा छुट्टै प्याटर्न छ, छुट्टै एउटा शैली छ, त्यो युथलाई क्याच गर्ने, त्यसलाई म सम्मान गर्छु। तर तिज गीत भनेर दुर्गेशले निकालिरहँदाखेरि त्यो चाहिँ तिज गीत हो जस्तो मलाई लाग्दैन, किनभने त्यसमा उठाइएको विषयवस्तु राम्रो छ होइन, जुन कोरोनाको विषयमा पनि छ, प्रधानमन्त्रीले चाहिँ बेसार पानी खानुपर्छ भन्ने एउटा व्यङ्ग्यात्मक छ, त्यसलाई व्यङ्ग्यात्मक गीत भन्दा चाहिँ बेटर होला कि तिज गीत भन्दा चाहिँ बेस्ट हुँदैन।
किनकि म पनि आज तिज गीत त्यस्तो नहोस् भनेर चाहन्छु होइन। त्यही भएर पनि त्यसलाई तिज गीत भन्नुभन्दा नि व्यङ्ग्यात्मक गीत भन्दा चाहिँ बेस्ट होला जस्तो लाग्छ।
ओके, अब दुर्गेशजीले गाएको तपाईँले भन्नुभयो युथले रुचाउँछन्, उहाँको छुट्टै प्याटर्न छ। तपाईँ स्वयंलाई चाहिँ उहाँको गायकी कस्तो लाग्छ?
दुर्गेशको गायकी जुन दुर्गेशको पछिल्लो समयमा आएको यो दुर्गेश थापा, यस पछाडि त्यो जुन स्टेजमा जुन युथलाई तताउने खालको गीत सङ्गीतमा राम्रै छ दुर्गेशको होइन। तर जुन पछिल्लो समयमा दुर्गेशले गाएको एउटा गीत मैले हेरेको थिएँ युट्युबमा अनि म्युजिकलीतिर टिकटकतिर एकदम धेरै आइरहेको थियो। नारायण गोपालको गीत भनेर गाउँदाखेरि भक्तराज आचार्यको गीत गाइरहेको देखाएको थिएँ होइन। अब यसले चाहिँ के हुन्छ भने दुर्गेशले त्यो लेभल बनाइरहेको आज एउटा मोडलिङको क्षेत्रमा पनि एकदमै राम्रो ज्ञान हासिल गरिरहेको एकजना कलाकारले त्यो बोल्दाखेरि चाहिँ गीत एकजनाको भन्दा एकजनाको गाउँदाखेरि चाहिँ दर्शक नै अलिकति कन्फ्युजमा जस्तो होइन, केही पनि नलेज नभएको जस्तो पनि भएको छ। हुन त अब दुर्गेश त्यो बोल्ने बेलामा गाउने बेलामा कन्फ्युज पनि भए हुनसक्छ, तर त्योभन्दा पनि आज दुर्गेश थापाले त्यो लेभल बनाइसकेको गायक, त्यो लेभल बनाइसकेको एकजना मोडलले त्यो खालको चाहिँ उल्टो गीत गाइदिँदाखेरि सन्देश अलिकति नकारात्मक जान्छ कि केही सचेत हुन जरुरी थियो।
अनि औरजको गीत उहाँले कतिको न्यायपूर्ण तरिकाले गाएको जस्तो पाउनुभयो त?
त्यसमा त दुर्गेशले न्याय दिन सकेको होइन, किनकि दुर्गेशको जुन आफ्नो फेभर आफ्नो शैली थियो त्यो शैलीको गीत गाइदिएर बरु तिजकै गीतहरू पशुपति शर्मा लगायतका अरू गाएको गाइदिएर चाहिँ म यो नारायण गोपाल स्वर सम्राटको गीत गाउन सक्दिनँ हजुर, मेरो त्यो लेभलमा मैले रियाज गरेको छैन र त्यो लेभलमा मेरो आवाजले चाहिँ साथ दिन्न भनेर माफ माग्नु पर्थ्यो होइन। तर अब दुर्गेशलाई पनि त्यति बेला म गाउन सक्छु भन्ने एउटा घमण्ड चढे जस्तो लाग्यो, त्यो घमण्डले पनि अलिकति गाह्रो भएको हो। त्यही भएर पनि आफूले जानेको विषयभन्दा बाहिर जानु भनेको अलिकति असहज हुनु स्वाभाविक हो।
आगामी दिनमा के के छन् तपाईँका प्रोजेक्ट? केही नयाँ काम गर्दै हुनुहुन्छ?
म AP1 टेलिभिजनमा कार्यक्रम जुनकिरी प्रस्तुत गर्दैछु।
जुनकिरी कस्तो कार्यक्रम हो यो?
जुनकिरी यो लाइभ दोहोरी कार्यक्रम हो, किनकि म 20 वर्ष लगभग 18 वर्षदेखि नेपाली गीत सङ्गीत लोकगीत सङ्गीतको क्षेत्रमा काम गरेँ र अझै पनि मलाई के लाग्छ भने हामीले गीत सङ्गीतलाई चाहिँ AP1 जस्तो, AP1 television HD जस्तो एउटा च्यानलबाट चाहिँ यसलाई विश्वव्यापी बनाउँदै आफ्नो कला संस्कृति साहित्य वनपाखा पाखा पखेरा स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई समेट्दै कला संस्कृतिको माध्यमबाट रीतिरिवाज भाषा संस्कृति वेशभूषा लोकगीत सङ्गीतलाई नै हामीले जोगेर्ना गर्दै विकृति र विसङ्गतिको विरुद्ध लड्न सक्यौँ भने भोलिको दिनमा नयाँ आउने भावी पुस्ताले लोकगीत सङ्गीतको बारेमा राम्रोसँग बुझुन् भन्ने हिसाबले मैले कार्यक्रम जुनकिरी म अनि सरू थापाको साथमा तपाईँले प्रत्येक शुक्रबार 6 देखि 7 AP1 HD television मार्फत अबको एक हप्ता पछाडि हेर्न पाउनुहुनेछ।
ओके, अब जुनकिरी भन्ने लाइभ दोहोरी कार्यक्रम पनि एपी1बाट जाँदै रहेछ।
लाइभ दोहोरी
तपाईँले सरुजी भन्नुभयो, उहाँ पनि प्रस्तोता?
उहाँ प्रस्तुता पनि हुनुहुन्छ र उहाँ अलिकति बढी लोक सङ्गीतको क्षेत्रमा एउटा पहिलो महिला व्यवसायी नै भनौँ उहाँलाई होइन, व्यावसायिक रूपमा लागिरहेको एकजना व्यक्ति जसले लोकगीत सङ्गीतलाई पनि व्यावसायिक रूपमा चाहिँ गर्न सकिन्छ भनेर उदाहरण दिनुभयो। आज काठमाडौँको दरारमार्ग जस्तो यस्तो ठाउँमा लोकदोहोरीको चाहिँ एउटा व्यवसाय खोलेर धेरै कलाकारहरूलाई रोजगार दिन सफल हुनुभयो। उहाँको त्यो जुन बौद्धिकता छ, उहाँको जुन त्यो प्रतिभा छ, त्यसलाई मैले उच्च सम्मान गर्दै उहाँ र म मिलेर चाहिँ अब यो कार्यक्रममा हामी अगाडि बढाउँदैछौँ। र हामीले विशेष गरी यो कार्यक्रमबाट चाहिँ दुखित पीडित जो अहिले पछिल्लो समयमा समाजबाट चाहिँ कोभिड पछाडिको समयमा हातमुख जोड्न पनि समस्या भइरहेका त्यस्ता व्यक्तिहरूलाई पनि हामी केही सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले पनि यो कार्यक्रम कन्सेप्ट बनाएका छौँ।
अब यो कार्यक्रम एपिएनबाट आउँदै गर्दाखेरि अन्य टेलिभिजनमा पनि यस्तै प्रकारका कार्यक्रम लोकदोहोरीसँग सम्बन्धित लाइभ दोहोरी, त्यसमा पनि सामाजिक सेवा गर्ने हेतुले प्रसारणमा आएका छन्, त्योभन्दा केही फरक हुन्छ या त्यसकै एउटा?
होइन, फरक हुन्छ हाम्रो। हामी चाहिँ के गर्छौँ भने जस्तो हामी समाजसेवा भनेर त्यसरी नै समाजसेवाको लागि हात फैलाइहाल्दैनौँ, किनकि समाजसेवा गर्नुको लागि पहिला सुरु आफू पनि परिपक्व हुनुपर्छ, आफ्नो गोजीबाट पैसा दान दिन सक्ने हुनु नै समाजसेवी हुनु हो क्या। म त्यो लेभलमा छु कि छुइनँ भनेर पहिला आफूले आफूलाई हेर्नु पऱ्यो नि होइन। अब मलाई नै घरमा एक छाक खान समस्या छ भने मैले के समाजसेवा गर्ने होइन? समाजसेवा गर्ने मान्छेले दिल खोलेर ल यो मेरो चाहिँ यो वर्षको यति कमाइ हुन्छ, यति पर्सेन्ट पैसा चाहिँ म समाजसेवामा लाउन सक्छु भन्ने खालको व्यक्तिले समाजसेवा गर्ने हो जस्तो लाग्छ। तर यहाँ समाजसेवाको परिभाषा पनि फरक भइरहेको छ क्या, त्यो फरक समाजसेवा होइन हाम्रो चाहिँ। हामीलाई चाहिँ
तपाईँको लाइभ दोहोरीमा चाहिँ कस्ता कलाकारले स्थान पाउँछन्?
हाम्रो लाइफ दोहोरीमा चाहिँ जो नव प्रतिभा जसले चाहिँ एकदमै प्रतिभावान छन्, स्टेज पाइरहेको छैनन्, उहाँहरूको लागि एउटा स्थान हुन्छ। अर्को जो प्रतिभावान भएर पनि स्टेजमै हुनुहुन्छ उहाँहरूलाई त झन् विशेष भइहाल्यो, जो वरिष्ठ हुनुहुन्छ उहाँहरूलाई झन् विशेष भइहाल्यो होइन। तर हामीले चाहिँ के गर्न खोजिरहेको हौँ भने प्रत्येक टेलिभिजनबाट यस्तो कार्यक्रम आउनुपर्छ, किनकि हामी लोकगीत सङ्गीतको संरक्षण गर्दैछौँ। लोकगीत सङ्गीतको संरक्षण गर्नको लागि म एक्लै लडेर हुँदैन, हामी आम नेपाली लड्न जरुरी छ। नेपाली लोक तथा दोहोरी गीत प्रतिष्ठान मात्र लडेर भएन, सङ्गीतकर्मी सङ्घ मात्र लडेर भएन, गीत सङ्गीतसँग अप्रत्यक्ष प्रत्यक्ष रूपमा लागेका वाद्यवादक कलाकार मात्र लडेर भएन, आज सरकार पनि लोकगीत सङ्गीतको संरक्षणमा लड्नुपर्छ। प्रत्येक टेलिभिजनबाट यस्ता दबावमूलक कार्यक्रम आउनुपर्छ, अनि मात्र लोकगीत सङ्गीतको संरक्षण हुन्छ भन्ने मेरो चाहना हो अनि धारणा पनि यही नै हो।
तपाईँको मेन पहिलाको पृष्ठभूमि सञ्चारकर्म थियो, तपाईँले त्यही अनुसार एपिएनमा अहिले एउटा लाइभ दोहोरी सञ्चालकको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, तर तपाईँको फेरि भद्रगोलमा फरक जिम्मेवारी छ। यो बिचमा तपाईँलाई चिन्ने दर्शकले कसरी चिनिदिउन् जस्तो लाग्छ तपाईँलाई, कलाकारको रूपमा अथवा सञ्चारकर्मीको रूपमा? तपाईँ आफ्नो परिचय चाहिँ?
होइन, मलाई चाहिँ अब जस्तो पछिल्लो भनौँ जुन 70बाट चिन्ने दर्शकहरू, 70 साल पछाडिबाट चिन्ने दर्शकहरूले मलाई बाहुन डनको रूपमा चिनिदिनु होला, किन उहाँहरूलाई थाहा नै छैन कि मैले 17 वर्ष चाहिँ 18 वर्ष चाहिँ सञ्चारकर्ममा बिताएको छु भन्ने कुरा होइन। जसले चाहिँ मलाई 2058 सालदेखि रेडियो एचबिसी हुँदै नेपाल टेलिभिजनका विभिन्न कार्यक्रमहरूमा मलाई देख्नुभयो, उहाँहरूलाई चाहिँ सञ्चारकर्मीको रूपमा नै मलाई चिनेकै ठिक छ, किनकि उहाँहरूले सञ्चारकर्मीको रूपमा स्वीकार्नुहुन्छ। अहिले पनि म रेडियोमा लाइभ फोन इन प्रोग्राम गर्छु, जस्तो आजै मेरो प्रोग्राम छ बेलुकी होइन, उहाँहरूले फोनमा आएपछि अरू कुरै गर्नुहुन्न क्या। तपाईँलाई मैले यति सालदेखि चाहिँ रेडियोमा सुनेको दाइ, तपाईँ नभएर हामीलाई अन्यल भइरहेको थियो, 58 सालदेखि म तपाईँको प्रोग्राम सुनिरहेको थिएँ, तपाईँको प्रोग्राम म चिठी पठाउँथेँ भन्ने मात्र कुराहरू आइरहेको हुन्छ होइन। अब त्यसमा 1%देखि भनौँ केही पर्सेन्ट, 1% हो केही पर्सेन्ट जुन आधी दर्शक त्यस्तो आउनुहुन्छ भने आधी दर्शक श्रोता चाहिँ फ्यान हो म तपाईँको भद्रगोलको भन्ने आइरहनु भएको छ होइन, जो 70 साल पछाडिको हुनुहुन्छ।
ओके, हामीले समग्र यिनै विषयमा कुराकानी गऱ्यौँ, जो तपाईँका शुभचिन्तक फ्यानहरूका लागि पनि भद्रगोल रोकिए पछाडि के हुने भन्ने एउटा दुविधा थियो, योबाट नि प्रश्न भइहाल्यो। अब क्रमिक रूपमा निरन्तर प्रसारणमा आउने कुरा र साङ्गीतिक कुराहरू पनि भए र अहिले पछि लागेका गीत सङ्गीतमाथिको समीक्षा पनि रह्यो। दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई अशोक धिताल सदैव नेपाली गीत सङ्गीत कला संस्कृतिकै लागि लडिरहेको छ। हास्य जगतमा पनि केही योगदान गर्न खोजेको छु, केही सिक्दैछु। कमी कमजोरी भए फेरि पनि गाली अनि तालीको प्रतीक्षा म गरिरहेको छु। म ताली आए पनि खुसी भएर मात्तिन्न, गाली आए पनि आत्तिन्न, यो तपाईँहरूलाई थाहा छ। अशोक धिताल एउटा यस्तो योद्धा भएको छ कि गीत सङ्गीतको लागि र कला संस्कृतिको लागि म आफूले सिक्दै अनि आफूले प्रयोग गरेकै त्यही चिजहरू नै समाजमा बिकेका थिए कुनै समयमा। र हामी गीत सङ्गीत मार्फत सम्पूर्ण स्रष्टा कलाकारहरूलाई यो कोभिड पछाडि देखिएको समस्या, जो स्टेज पाउनुहुन्न अब केही वर्ष केही समय, त्यो समस्या आइरहँदाखेरि जुन मैले सञ्चालन गर्न लागिरहेको, हाम्रो टिमले सञ्चालन गर्न लागिरहेको प्रोग्राम जुन किरीले चाहिँ उहाँहरूले स्टेज पाउनुहोस्, युट्युबमा उहाँहरूको भ्युवर्स बढोस् र उहाँहरूले प्रमोसन गर्ने एउटा सच्चा ठाउँ जुन किरी प्राप्त गर्नुहुनेछ भन्ने मेरो चाहना। अनि भद्रगोल मार्फत मलाई हेरिदिनु हुने, बाहुन डनको रूपमा रुचाइदिनु हुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कमी कमजोरी भेट्नुभयो भने सिधै गाली गरिदिनु होला।
हस्, thank you so much.
धन्यवाद छ, एकदम धन्यवाद छ श्यामहरि भाइ अनि गोपीकृष्ण चापागाईलाई सम्झिरहेको छु, आर्टिस्ट खबर, त्यसै गरी फिल्मी कुरा टिभी जो श्याम भाइ अनि गोपीकृष्ण मेरो अनन्य मित्र, र यो सम्बन्ध सदैव कायम रहोस्। सम्पूर्ण आदरणीय मेरा प्यारा दर्शक महानुभावहरूमा हार्दिक नमस्कार।